यो आज विधेयककै सन्दर्भमा कुरा गर्नुपर्नेछ। मैले सुरुमै गर्न चाहन्थेँ, तर सुरुमा गर्दाखेरि कुरा अलि डाइभर्ट भएर अन्त जाला भनेर मैले राजनीतिक कुरा पनि अलिकति गर्नु छ अन्तिममा, किनभने त्यो गरेर म हिँड्नेछु। सबभन्दा पहिला यो 10% कुरा अघि जुन आएको छ, यसमा चाहिँ म अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो भन्ने लाग्छ मलाई, त्यो पहिला क्लियर गर्न चाहन्छु। त्यो भनेको संशोधन करिब 10% पनि भएन भनेको मतलब चाहिँ के हो भने हामीले पुनर्लेखन र संशोधन, अब मान्यज्यूहरू अधिकांश कति त संविधानै बनाएर आउनु भएको छ, यत्रो यहाँ संसदमा कतिवटा कानुन यहाँहरूले बनाइसक्नु भएको छ, छलफल गर्नुभएको छ, मभन्दा धेरै अनुभवी यहाँहरू हुनुहुन्छ, सबै यहाँहरूलाई जानकारी छ। मात्र मैले अहिले सेयर गर्न खोजेको के हो भने संशोधन र पुनर्लेखन फरक हो। जब अति धेरै संशोधन गर्नुपर्ने अवस्था आउँछ भने त्यति बेला पुनर्लेखनको कुरा आउँछ होला भन्ने लाग्छ, यहाँहरू एकदम जान्ने हुनुहुन्छ यसमा। मैले संशोधन अलिक कम भयो भन्न खोजेको। अब 60-70% संशोधन हुनुपर्ने हो भने त अघि मान्य गोपाल भट्टराईले भने जस्तो 50% भन्दा माथि जाँदा त पुनर्लेखन गर्नुपर्ने हो कि अथवा के हो, यो यहाँहरूलाई थाहा छ। तर 10% संशोधन कम्तीमा पनि 20% पुगे, 30 पुग्यो भने चाहिँ पुग्नु चाहिँ पर्छ यसमा भन्ने लागेको हो। मलाई 50, 60, 70 नै पुग्ने अवस्था त पुनर्लेखनै हो, फेरि मस्यौदा तयार गरेर ल्याएर यहाँ छलफल गरेर अगाडि बढाउनु पर्ने कुरा हो। त्यसैले मेरो आशय के हो भने यो करिब मैले हिजो सरसर्ती हिजो रातभरि लगाएर हेरेँ, हेर्नुहोस् मैले हेर्न पाएको टाइम भनेको यो विधेयक जम्मा हिजो एकचोटि हेरेँ मैले, हिजो राति चाहिँ 10 देखि 12-1 बजेसम्म दोहोऱ्याएर तेह्राएर हेर्दाखेरि मलाई अनुभूति के भयो भने मैले चारवटा लेन्स प्रयोग गरेको थिएँ, यो प्रयोग गरेको थिएँ यो विधेयक हेर्न, आँखा चारवटा प्रयोग गरेको थिएँ। त्यो चारवटा आँखा के थियो भने म पहिला दर्शक भएर हेरेँ यो विधेयक, नेपाली जनता जसले सिनेमा हेर्छ। दोस्रो मैले सिनेमा बनाउने भएर हेरेँ, तेस्रो मैले यसलाई चाहिँ नि सहजीकरण र नियमन गर्ने निकाय भएर हेरेँ, र चौथो मैले ग्लोबल पर्सपेक्टिभबाट हेरेँ। चारवटा लेन्सबाट यो विधेयक हेर्दाखेरि 26 साल यता अघि मान्य अन्जान, डाक्टर अन्जानले भन्नुभएको जस्तो 56 वर्ष लगाउँदाखेरि जम्मा 10% संशोधन भयो। यसलाई 20-30 पुर्याउन सकियो भने समय अनुकूल हुन्छ कि 40 पुर्याउनु पर्ने हो कि, अथवा मान्यज्यूहरू त यो बनाउन कानुन बनाउनको लागि सार्वभौम हुनुहुन्छ र यहाँहरूलाई लाग्यो कि होइन यो त पुनर्लेखनै गरौँ, फेरि मस्यौदा लिएर आऊ भन्ने लाग्यो भने त्यता पनि जानुपर्छ। मलाई के लाग्छ भने म अहिले सरकारबाट प्रतिनिधित्व गर्दा यहाँहरू संसदलाई प्रतिनिधित्व गरिराख्दा हामी फरक हौँ, तर यो कानुन बनाउने कुरामा हामी एउटै हौँ, एउटै हौँ। त्यसैले हाम्रो आशय नै के भने चलचित्र सम्बन्धी कानुन राम्रो बनेर कार्यान्वयन राम्रो होस् भन्ने हुँदाखेरिको अवस्था यसलाई त्यो आवश्यकताले हेर्नुपर्छ। हाम्रो जिम्मेवारी अलिकति फरक भए पनि अहिले यो फोरमभित्र बसिराख्दाखेरि चाहिँ हामी एउटै हौँ भन्ने हो। र मलाई के छ भनेदेखि किन हामी सरकार पनि यो विधेयकलाई अगाडि बढाउन हामी पनि तयार भयौँ भन्दाखेरि नेपालमा हरेक सरकार आएसँगै फेरि मस्यौदाले फेरि छलफल गरेर फेरि कति होल्ड हुने, कति कानुन बन्न रोकिने भन्नुहोस् न। प्रतिनिधि सभामा कति कानुन बन्न सकेनन्, राष्ट्रिय सभाबाट कति बन्न सकेनन्, कानुनै बनाउन नसक्ने थलो संसद बन्यो भनेर त यहाँ हामीले भन्दा यहाँहरूले, म पत्रकारै हुँदा पनि त यहाँहरूले कति आरोप त खेप्नुभयो भनेपछि धेरै होल्ड नगरौँ यस्ता कुराहरू भनेर कम्तीमा यो मस्यौदाको रूपमा आएको हो। त्यसैले त हामीले यहाँ समितिमा छलफल गर्छौँ, समितिपछि संसदमा पूर्ण उसमा छलफल गर्छौँ, त्यहाँबाट प्रतिनिधि सभा जान्छ, त्यहाँ कतिवटा प्रक्रिया बाँकी छन् जहाँबाट हामीले चाहिँ यसलाई पूर्ण गर्न सक्छौँ। र मैले अघि भनेको संशोधनका गुन्जायसहरू यसमा धेरै छन् है, धेरै छन्, कन्टेन्टमा, टेक्नोलोजीमा, इक्विपमेन्टमा, अडियन्समा, बदलिदो विश्वमा यो धेरैमा छन्। त्यसैले यतातिर जाउँ भन्ने मेरो चाहिँ नि यहाँहरूलाई अनुरोध हो र मैले यो अनुरोध गर्न चाहन्छु। र यदि हाम्रो पाटोबाट सिरिज अफ कन्सल्टेसनहरू यो सेक्टरसँग गर्नु पर्यो भने मन्त्रालयले छुट्टै पनि गर्छ, समितिले पनि गर्नु पर्यो भने समितिले पनि गरौँ, यो सेक्टरका मान्छेहरू ल्याउँ, अझ गजबले माझिनी गरेर कुरा गरौँ, त्यो कुरा गरेपछि निकालौँ, त्यो भन्न चाहन्छु। अर्को एउटा चाहिँ चलचित्र यो कुन मन्त्रालय अन्तर्गत राख्ने भन्दाखेरि चाहिँ म विनम्र अनुरोध गर्छु, यो स्वाभाविक रूपमा हाम्रो चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतै रहनुपर्छ भन्ने म विनम्र निवेदन गर्न चाहन्छु। किनभने त्यहाँ इक्विपमेन्ट हुन्छ, श्रव्य दृश्य हुन्छ, एक्टर हुन्छ, देखाउने हुन्छ, प्रोडक्सनदेखि ब्रोडकास्टिङसम्म, प्री प्रोडक्सन, प्रोडक्सनदेखि पोस्ट प्रोडक्सनसम्म नै सबै यो सञ्चारसँग मात्रै जोडिन्छ। इन्फर्मेसन टेक आइटीसँग जोडियो, होइन, सूचनासँग जोडियो, प्रविधिसँग जोडियो, प्रसारणसँग जोडियो, उत्पादनसँग जोडियो, यो सबै प्रोसेसमा सञ्चार बाहेक अरू कोही जोडिँदैन। अब पर्यटन भनेर भन्यो जोडिन्छ, त्यो सेकेन्डरी पार्टबाट जोडिन्छ र कृषि जोडिन्छ, उद्योग जोडिन्छ, उद्योगमा लाने भनिराख्दा उद्योग पनि जोडिन्छ, ती अरू पार्टहरू भए। मेजर यसको रुट पार्ट भनेको चाहिँ म यो निवेदन गरेँ सञ्चार अन्तर्गतै रहने हो, यसमा बाँकी आवश्यक पछि छलफल पनि गरौँला। अर्को कुरा चाहिँ नियमन कि नियन्त्रण, बडो महत्त्वपूर्ण कुरा उठाउनु भएको छ हाम्रो मान्यज्यूहरूले, एक दुईजनाले, उता हाम्रो मायाप्रसाद मान्यज्यूले नै उठाउनु भयो। कदापि नियन्त्रण होइन, नियमन। र त्योभन्दा अगाडि पनि मलाई सोध्नुहुन्छ भने त सहजीकरण। हामी अहिले जुन समाजवाद उन्मुख राज्य व्यवस्था भनेर चाहिँ नि हामीले संविधानमा भनेका छौँ, यो नियन्त्रण भन्ने कुरा चाहिँ नि शब्दहरूभन्दा नियमन र अझ त्योभन्दा अगाडि सहजीकरण भन्नुपर्छ। राज्य फेसिलिटेटर हो, त्यो कुराहरूमा जानुपर्छ भने यो मलाई लाग्छ है। र अर्को कुरा चाहिँ नि चलचित्र बोर्डको स्वायत्तताको कुरा गर्दा, अवधिको कुरा गर्दा यसभित्र धेरै कुराहरू आएका छन्। 2 वर्षलाई 4 कि 5 वर्ष छ के अरे हाम्रो, त्यस्तै गरेर कार्यक्षेत्र, उसको जिम्मेवारी, अधिकार अलिक फराकिलो र विस्तारित बनाउने कुराहरू पनि त्यसमा आएका छन्, हामी त्यसमा जान्छौँ। सेन्सर बोर्डको अघि कुरा यहाँहरूले गर्नुभयो, यही कुरा अनुभूति गरेरै यो के हुन्छ भने क्रिएटिभ काम हो सिनेमा बनाउने भनेको, के एकदमै क्रिएटिभ काम हो। त्यसमा सुरुदेखि कैँची लायो, सुरुदेखि नियन्त्रण गर्यो, सुरुदेखि यो गर त्यो नगर भन्यो। मलाई अस्ति एउटाले भन्नुहुन्थ्यो, डिरेक्टरले, स्क्रिप्ट राइटरले, स्क्रिप्ट आलेख लेख्न थाल्यो, ला यो शब्द लेख्यो भने त त्यहाँ काट्छ। जब सुरुदेखि सेन्सर चाहिँ यहाँ दिमागमा भएपछि त्यसले कसरी स्क्रिप्ट लेख्छ, कसरी कल्पनात्मक कुराहरू आउँछ भनिराख्दा हामीले यो ऐन आउला, यसले त हामीलाई गाइड गर्छ नै, तर हामीले अहिले कार्यविधि पुनर्लेखन गरेका छौँ। म आए लगत्तै कार्यविधिमा मेरो टिमले अहिले वर्कआउट गरिरहेछ र यो दुःख नदिउँ भन्ने कुराहरू चाहिँ नि हामीलाई लागेको छ। त्यसैले यसमा पनि हामी अलिकति अगाडि बढ्छौँ। र अब अर्को कुरा चाहिँ यहाँहरूलाई मैले दुईटा कुरा भने, एकचोटि सभापतिज्यू मैले अनुरोध गर्न चाहन्छु, यो कागजमा हामीले संशोधन गर्ने, हेरफेर गर्ने शब्द, वाक्य अथवा विषय, इस्युहरू यो महत्त्वपूर्ण छन्, तर त्यसको साथमा किन एकचोटि हाम्रो सभापतिज्यूले इनिसिएसन लिएर सरकार र संसद दुवै हामी चाहिँ सिनेमा हेर्न जाउँ न, सिनेमा हेरौँ न। त्यहाँ हेर्दा सिनेमा हल कस्तो हुन्छ थाहा हुन्छ, सिनेमा कर्मीहरूको बारेमा थाहा हुन्छ, व्यवसायको बारेमा थाहा हुन्छ, पपकर्न बेच्नेको विषयमा थाहा हुन्छ, त्यहाँ हिरो हिरोइनको विषयमा थाहा हुन्छ, कथा थाहा हुन्छ, प्रविधि थाहा हुन्छ। त्यसैले म त एउटा आग्रह गर्न चाहन्छु, हामीले आमादेखि कुमारी हुँदै तपाईँको चाहिँ माइती घरदेखि अहिलेसम्म आउँदाखेरि चारवटा फेज हामीले भुल्नु हुँदैन भन्ने लाग्छ यो छलफल गरिराख्दाखेरि कि, किन थेरोटिकल पर्सपेक्टिभबाट एउटा कुरा हो, तर एम्पेरिकल पर्सपेक्टिभबाट पनि हामीले हेर्नुपर्छ कुराहरूलाई कि देशभक्तिपूर्ण कुराहरू तपाईँको चाहिँ नि आमा, कुमारी, माइती घर जस्ता सिनेमाहरू बनिराख्दाखेरि थिए भने पछिल्लो समयमा 30-40 को दशकमा तपाईँले आएर हेर्नुभयो भने सामाजिक विभेद र कुरीतिका विरुद्धमा हाम्रा सिनेमाहरू बनेर त्यसले अवेरनेस क्रिएट गर्यो, जागरण ल्यायो। पछिल्लो समय 50-60 को दशकमा हेर्नुभयो भने तपाईँ प्रेम कथामा आधारित चलचित्रहरू बने, प्रेममय बने होलान्। अहिले पछिल्लो समयमा आएर उद्योग व्यवसाय र अलिकति कल्पनात्मक कुराहरू र अरू कुराहरू आयो होलान्। यी सिरिजहरू हेरिराख्दा किन एकचोटि आमा, कुमारी, माइती घर नहेर्ने, किन एकचोटि प्रेम पिण्ड नहेर्ने, किन एकचोटि चिनो नहेर्ने, किन एकचोटि बलिदान नहेर्ने, अथवा किन एकचोटि पूर्णबहादुरको सारङ्गी अथवा अहिले आएको परान अथवा जारी दुईसम्म नहेर्ने? र अहिले सिनेमा हलमा गएर एकचोटि हेरेपछि अहिलेको सिनेमा कहाँ पुगेछ भनेर हामीलाई थाहा हुन्छ, लेख्न धेरै मद्दत गर्छ। हिस्ट्रीको लागि हामी आर्काइभबाट हेरौँ र एकचोटि बसौँ भन्ने लाग्छ। र अब अन्तिममा चाहिँ यो मैले कुरा गरेर यो छलफललाई अगाडि बढाउँ। सरकारको तर्फबाट यहाँहरूलाई चाहिँ नि यहाँहरूको साथमा रहनुपर्ने कुराहरूमा हामी कमिटेड छौँ। यो अघिल्लो सरकारले ल्याएको भएर यसलाई चाहिँ नि क्यान्सल गरेर अर्को ल्याउनुपर्छ भन्ने मलाई लागेको होइन। यो धेरै राम्रा कुराहरू यसभित्र छन्, तर संशोधन चाहिँ 10% मात्रै पुगेन, 20-30 पुर्याउनै पर्छ। यसमा हामी पनि सहयोग गर्न तयार छौँ भन्ने हो। दफावार छलफलमा अरू थुप्रै कुराहरू आउलान्, त्यसमा सहभागी हौँला र राम्रो एउटा ऐन बनाएर हामी चाहिँ नि यो क्षेत्रलाई पस्किदिउँ भन्ने अनुरोध छ। अन्तिममा जाँदा जाँदै चाहिँ मैले एउटा अपर्च्युनिटी लिन खोजेको, सम्भवतः राष्ट्रिय सभा अविच्छिन्न संसद हो, यो हामी सबैको लागि खुसीको कुरा हो र व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका यो तिनवटै अङ्गमध्ये व्यवस्थापिकाको एउटा अङ्ग खास गरेर राष्ट्रिय सभा रहिरहेको हिसाबमा हामी धेरै ट्र्याकमा छौँ भन्ने लागेको कारणले अहिलेको सरकारको यहाँहरूलाई जानकारी नै छ र सम्मानित यो मिनी पार्लियामेन्ट पनि भएकोले म संसदलाई र यो समितिलाई अनुरोध गर्न चाहन्छु, हामी तोकिएकै मितिमा चुनाव गर्ने तयारीमा सरकार छ, त्यो वातावरण हामी बनाइरहेका छौँ। आज पनि 123वटा राजनीतिक दलसँगको अल पार्टी मिटिङ हाम्रो चाहिँ गभर्मेन्टसँग छ, निरन्तर हामी संवादमा छौँ, त्यो वातावरण बनाइरहेका छौँ। सुशासन र चाहिँ भ्रष्टाचार नियन्त्रणको कामहरूलाई अगाडि बढाउने कुराहरूमा हामी अगाडि बढिरहेका छौँ। यसमा हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण हामी जोडिएको चाहिँ नि सम्मानित संसद, सम्मानित राष्ट्रिय सभा र समितिका चाहिँ मान्य सदस्यहरू, सभापतिज्यूहरू र सबैलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो बाटोमा, चुनाव हुने बाटोमा मुलुकलाई अगाडि बढाउनुपर्छ, नत्र जोखिम धेरै छन् हाम्रा अगाडि। यो बाटोमा अगाडि बढाउने कुराहरूमा मान्यज्यूहरूको, सभापतिज्यूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने लागेको छ। मैले यति भन्दै यो अवसरका लागि यहाँहरू सबैलाई म धन्यवाद र आभार व्यक्त गर्दछु। धेरै धन्यवाद।